नमस्कार साथीहरू, अहिले भर्खरै मात्रै एसईई को रिजल्ट सार्वजनिक भएको छ। अब तपाईले आफ्नो मोबाइलबाट आफ्नो एसईई को रिजल्टलाई चेक गर्नको लागि, हेर्नको लागि तपाई आफ्नो मोबाइलमा रहेको गुगल क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। त्यसपछि तपाई यो सर्चमा क्लिक गर्नुहोला। सर्चमा क्लिक गरिसकेपछि तपाई यहाँबाट nebeducation.com/SEE लेखेर सर्च गर्नुहोला। मैले यहाँबाट के लेखेको छु तपाई यहाँबाट एउटा अक्षर पनि फरक नपार्नुहोला। मैले यहाँबाट जे लेखेको छु तपाई त्यही लेखेर सर्च गर्नुहोला। सो भिडियोमा अगाडि बढ्नुभन्दा पहिले एउटा सानो रिक्वेस्ट छ साथीहरू, भिडियोमा लाइक गर्नुभएको छैन भने भिडियोमा लाइक गर्नुहोला र यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टीलाई पनि अलमा दबाएर राख्नुहोला। यसले गर्दा यस्तै प्रकारका अन्य जानकारीमूलक भिडियोहरू तुरुन्तै पाउनुहुनेछ। त्यसपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। अब तपाई यो साइडमा एसईई रिजल्टको अप्सन देख्न सक्नुहुन्छ। तपाई यो एसईई रिजल्टमा क्लिक गर्नुहोला। त्यसपछि यहाँबाट एड आइरहेको छ भने तपाई यसलाई यहाँबाट क्लोज गर्नुहोला। त्यसपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। अब तपाई यहाँबाट अलि माथि गर्नुहुन्छ भने तपाई यो साइडमा आफ्नो एसईई को रिजल्ट चेक गर्ने अप्सन पाउन सक्नुहुन्छ। अब तपाई यो साइडमा आफ्नो सिम्बल नम्बर राखेर यो चेक रिजल्टमा क्लिक गर्नुहुन्छ भने तपाईको एसईई को रिजल्ट के रहेको छ तपाई आफ्नो मार्कसिट सहित आफ्नो एसईई को रिजल्ट हेर्न सक्नुहुन्छ। अहिले मसँग कसैको पनि सिम्बल नम्बर छैन, त्यसैले मैले यहाँबाट कसैको पनि सिम्बल नम्बर राखेको छैन। तपाई यो साइडमा आफ्नो सिम्बल नम्बर राखेर यो चेक रिजल्टमा क्लिक गर्नुहुन्छ भने तपाई आफ्नो एसईई को रिजल्ट के रहेको छ तपाई आफ्नो मार्कसिट सहित हेर्न सक्नुहुन्छ र तपाईले स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ र डाउनलोड गरेर पनि राख्न सक्नुहुन्छ।